तपाईँहरू जस्तो जिम्मेवार नेतृत्व, जिम्मेवार नेता कार्यकर्ताको यो खालको असन्तुष्टि, यो खालको बुझाइ, यो खालको धारणाप्रति तपाईँको पार्टीको नेतृत्ववर्ग, अध्यक्ष लगायतको नेतृत्ववर्ग सुसूचित छ? थाहा छ तपाईँहरूको असन्तुष्टि उहाँहरूलाई थाहा छ कि छैन?
होइन, पक्कै पनि थाहा छ। अब अहिले एउटा बेग्लै परिस्थितिको बिचबाट यो गठबन्धन अगाडि बढ्दैछ। हामी यो कुरा बुझ्छौँ र नेतृत्वले पनि यो कुरा बुझेकै छ। अहिलेको स्थिति त्यो चाहिँ एउटा विषम परिस्थितिको बिचबाट यो अगाडि बढिरहेको हुनाले उहाँहरूलाई यो जम्मै पार्टी नेतृत्वलाई यो कुरा चाहिँ जानकारी छ र यसलाई बिस्तारै हामीले अहिले जे कुरा गऱ्यौँ त्यस ढङ्गले अगाडि बढाउनुको निम्ति पनि तपाईँको चाहिँ उहाँहरू प्रयत्नरत हुनुहुन्छ।
कार्यकर्ता के भन्छन् भने नि, हामीले यसो बुझ्दाखेरि पनि गठबन्धन काङ्ग्रेससँग या एमालेसँग या अरू अरू पार्टीहरूसँग होइन, बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, सीपी गजुरेलहरूसँग गर्नुपर्छ गठबन्धन, अनि फेरि पार्टी 64 सालको स्थितिमा फर्किन सक्छ भन्ने कार्यकर्ताको एउटा धारणा छ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
जो संविधान अहिले हामीले मानेर आइरहेका छौँ र जुन संविधान अन्तर्गत हामी निर्वाचन पनि गर्दैछौँ, जुन प्रणाली छ, यो प्रणालीमा चाहिँ हामीले यो वा ऊ भन्न जरुरी छैन, तर यो प्रणालीभन्दा अझ अगाडि जानको निम्ति चाहिँ यो अहिले तपाईँले भनेको कुरा सहमत छौँ। र यो प्रणालीभित्र चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी सबै पार्टीहरू चाहिँ यो प्रणालीभित्रै हुनुहुन्छ। यो प्रणालीलाई नै तपाईँको चाहिँ विकास गरेर यो प्रणालीभित्रबाट नागरिकलाई हामी केही दिन्छौँ भने चाहिँ फेरि गठबन्धन खराब हुँदैन। र यसभन्दा अगाडि जानुपर्ने कुरा जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको छ त्यसको निम्ति चाहिँ यो गठबन्धन फेरि तपाईँको चाहिँ सहयोगी हुँदैन। यसभन्दा अगाडि जानको निम्ति चाहिँ हामीले नयाँ गठबन्धनका साथ अगाडि बढ्नुपर्छ र यही संविधान, यही नीति, यही समृद्धिको निम्ति यही संविधान हाम्रो निम्ति सम्पूर्ण रूपमा हो भन्ने हो भने चाहिँ गठबन्धन फेरि खराब हुन्न।